सम्प्रेषण गरिरहेको कुरा तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ। एकैजना आमाले चाहिँ दुईटा छोरा राम, लक्ष्मण र एउटा छोरी गङ्गालाई जन्म दिनुभएको समाचार तपाईँहरूमाझ हामीले सम्प्रेषण गरिरहेका छौँ कि एउटै आमाले तिनजना बच्चालाई कसरी जन्म दिनुभयो भन्ने कुरा अघिल्लो भिडियोमा तपाईँहरूले हेरिसक्नु भएको छ। अब हामी भाग्यमानी हजुरबा र भाग्यमानी हजुरआमासँग गरेको यो रमाइलो कुराकानी तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ र यो एउटा चेतनामूलक भिडियो पनि तपाईँहरूमाझ हामीले सम्प्रेषण गरेका छौँ। तपाईँहरूकामा पनि यी यस्ता घटनाहरू घटेका छन् भने हामीलाई जानकारी गराउनु होला, हामी तपाईँहरूमाझ आउनेछौँ। अब हामी जोडिन्छौँ भाग्यमानी हजुरबा र भाग्यमानी हजुरआमासँग गरेको यो रमाइलो कुराकानीतर्फ। हजुरबा हुनुहुन्छ तपाईँ चाहिँ। बुवा नमस्ते।
नमस्ते।
बुवाको नाम भनिदिनु त बुवा।
विष्णुप्रसाद पराजुली।
भाग्यमानी हुनुहुन्छ बुवा?
अब भाग्यमानी भन्नु पर्यो, नाति नातिनी खेलाउन पाइएको छ।
दुईटा नाति एउटा नातिना, तेज प्रसाद पराजुली, अर्को जेठा
तेजनारायण
त्यस
तेज नारायण, तेज कुमारी।
अनि तेजकुमारी। हजुर।
एउटै नामबाट चाहिँ गुरुले नाम जुराउनु भयो।
एउटै रास हुँदो रहेछ नि त, एउटै रास हुँदो रहेछ।
एउटैबाट एउटै हुन्छ अरे नि त।
ए भनेपछि एउटै राशि, उहाँको राशि थियो कि पर तिनैजनाको?
हो,
अलिक उयो तुला राशि।
ए तिनैजनाको तुला राशि।
तुला राशि।
बुवा के छ अनि दुईटा नाति एउटा नातिना पाउनु भएको छ, भाग्यमानी हुनुहुन्छ, हेरेको हेरै हुनुहुन्छ बुवा त होइन?
हेरिरहेको छु त।
हेरिराख्नु भएको छ। कतिको यो रुन्छन् उहाँहरू, कतिको रुनुहुन्छ बच्चा बच्चीहरू?
रुन्छन् अलिअलि बच्चा, अब एउटा हुँदा त रुन्थ्यो, अब दुई दुईवटा छन्। अनि उता एउटाले समात्यो, यता अर्काले समात्यो, एउटालाई दुध खुवाउनु थाल्छ, अर्कालाई भोक लाग्छ, त्यो रुन्छ। अब एकैचोटि खुवाउने कुरो आएन, त्यस्तै हो।
अनि बुहारीलाई चाहिँ दुई जिया हुँदाखेरि चाहिँ कसले बढी स्याहार्नुहुन्थ्यो बुवा?
हामीले स्याहार्यौँ नि, मैले, बुढीले, अस्ति पनि मैले भन्न, हामीले जे जे आइपऱ्यो हामी बुढाबुढीले स्याहार्यौँ।
बुवाले? बुवाले, आमाले? ए अँ अहिले त घरमा ल्याउनु भएको छ हस्पिटलबाट होइन बुवा?
घरमा ल्याएको छौँ, अहिले पनि बुढाबुढीले छोडेका छैनौँ।
तपाईँले स्याहारिराख्नु भएको छ।
यो चाहिँ छोराको घर हो, माथि हामी बस्छौँ।
ए अँ, पछि छोरा पनि खुसी हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ।
अनि बुहारीले अलिक नसक्ने भएपछि माथि नै लग्यौँ, माथि नै राख्यौँ, माथि नै सेवा गऱ्यौँ, जे जति सक्यौँ।
हजुर।
अहिले त बुहारी छँदैछ नि, कसले कति गर्यो के गर्यो उसले भनिहाल्छ।
अनि बुवाले त्यसरी चाहिँ बुहारी दुई जिया हुँदाखेरि थाहा थियो बुवालाई तिनवटा बच्चा छ भने बुवालाई?
पछि मात्रै
ए आमाले भन्नु भएन?
दुईवटा भएको चाहिँ पहिल्यै भयो, थाहा भयो, हल्ला भयो।
ए हजुर हजुर।
एउटा चाहिँ अब तिनवटा चाहिँ धेरै पछि, धेरै पछि
धेरै पछाडि मात्रै। अनि पछाडि हस्पिटलमा लगेर दुईवटा नाति र एउटा नातिना जन्मिँदाखेरि त झन् खुसी नै हुनुभयो तपाईँ।
खुसी भयो।
यो पहिलो घटना घट्यो है बुवा तपाईँहरूकोमा?
पहिल्यै भन्नुपर्छ।
आमासँग हामी जोडिन्छौँ। आमा अहिले अनि के छ, नानीहरूको अवस्था कस्तो छ?
नानीहरूको अवस्था ठिक छ।
एकदम ठिक छ। ज्वरो सोरो आउने?
हस्पिटलमा भएको, हजुर, हस्पिटलमा भएको चाहिँ अब कस्तो छ थाहा छैन होइन।
आमा
अब
हजुर हजुर।
अब भाग्यमा जस्तो छ त्यस्तै हुन्छ, अब के गरिरहेछौँ गर्ने
यहाँको यी त एकदम यो चाहिँ एकदम तन्दुरुस्त छन्।
हजुर।
कुरा।
खाना ओर्न, अब खान सुत्न यो एकदम एकदम तन्दुरुस्त छन् यी दुईजना।
हजुर।
भनेपछि तेजनारायण पराजुली अर्को कान्छो लक्ष्मण चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ।
अँ, हजुर। अँ
भनेपछि बिरामी हुनुभएर कि किन राख्नुभएको बिरामी?
अँ, अलिक सानो।
ए अलि सानो। कति कति किलाको थियो जन्मिँदा आमा?
यो 2 किलोको 200 ग्राम होला। यो ठुलो चाहिँ यो 1 किलो 600 ग्राम होला, उयो 1 किलो 400 ग्राम होला।
तेजकुमारी चाहिँ 1 किलो?
1 किलो, यो 1 किलो 400, ऊ 1 किलो 600 थियो खान त, तर अब खोइ।
ए तेजनारायण चाहिँ माइलो चाहिँ?
र 1 किलो 600, 1 किलो, 1 किलो 400।
ए उहाँ चाहिँ कति 2 किलो? ए भनेपछि
यो चाहिँ 2 किलो 100 ग्राम चाहिँ पऱ्यो।
ए अँ जेठो चाहिँ 2 किलो 100 ग्राम।
100 कि 200 हो, 200।
अँ
ए अनि आमा ऊ हस्पिटलले अब त छोरा अर्को नाति पनि यता पठाउलान् होइन?
अँ
अनि उनको चाहिँ अहिले
अब आशामा छौँ,
अँ,
तेजनारायण माइलो नाति लक्ष्मणको चाहिँ ऊ भएको छ कि छैन, के अरे त्यसलाई के भन्छ, न्वारन भयो?
न्वारन।
भयो भयो, सबैको
भयो, यहीँबाट
तिनटैको भयो?
एकैचोटि तिनवटा।
यहीँबाट
हुँदो रहेछ नि,
अँ, यहीँबाट।
जुराउनु भयो गुरुले?
यहीँबाट जोगाइयो।
ए
अब उसलाई यसो तिलक पाती पठाइयो, लगाइयो।
ए माथि। ए हजुर हजुर। ए अँ अनि बुवाले देख्नु भएको छ तिनवटा नातिहरू?
एउटा देखेकै छुइनँ मैले, यिनी दुईवटा देखेको छुइनँ।
एउटा नाति देख्नु भएको छैन?
म त एक्लो, अब अघि हेर्नु भएन कति यहाँबाट कुदेर गएको अघि म।
हजुर। गाई स्याहार सुसार गर्दैन थियो बुवाले होइन?
अँ
जोसुकै आए पनि अब त्यो पशुलाई त मैले गर्नै पर्छ टाइम टेबलमा, अब त्यो मैले गर्नै पर्थ्यो।
पऱ्यो पऱ्यो। अँ अँ
अनि बस्दै गरौँ, म यहाँ गर्दैछु भने।
एकदमै हामी पनि तपाईँहरूमाझ आएका छौँ। दर्शक पनि यति बेला चाहिँ हामी भाग्यमानी हजुरबा र भाग्यमानी हजुरआमासँग गरेको कुराकानी तपाईँहरूमाझ हामी सम्प्रेषण गरिरहेका छौँ। यो भिडियो सामग्री झापाको हल्दीबारीबाट एकैजना आमाले दुईटा छोरा राम, लक्ष्मण र एउटा छोरी गङ्गालाई जन्म दिनुभएको छ।
कस्तो छ हौ।
अँ,
अत्यन्तै भाग्यमानी बन्नुभएको, सौभाग्यशाली बन्नुभएको छ।
एकदम
यो के हुँदो रहेछ बुवा, ती तिनवटा तपाईँ त नाति र नातिनाका धनी हुनुहुन्छ, हजुरआमा बन्नुभयो।
हजुर।
कस्तो हुँदो रहेछ समाजमा, कस्तो खालको एउटा आउँदो रहेछ एउटा?
होइन, अब हामी पनि पहिलोचोटि हो, पहिलोचोटि खुसी खुसी
समाजमा पनि अब राम्रै छ, पहिलोचोटि सबै खुसियाली छौँ,
समाजै खुसी होइन बुवा?
छौँ।
खुसी छौँ,
हजुर, सबै खुसी समाज।
समाज सबै खुसी, आफ्नो आफन्ती सबै खुसी।
हजुर, सबै खुसी। हजुर हजुर, सबै।
खुसी नै छौँ।
हेर्न आयो होला धेरै त।
आए
अँ हेर्न आएँ। अब त भिडभाड अलिक नगर्नु भन्नुभएको छ डक्टरले।
अहिले चाहिँ डक्टरले भिडभाड गर्नु भनेको छ, नगर्नु भनेको छ।
ए ए अँ
अनि आइहाल्नु भयो, बाहिरबाट हेर्नु, हामी देखाइदिन्छौँ भन्छौँ, भित्र
त्यही भएर अलिक कम। अँ
ए भित्र पस्नु दिनुभएको छैन
पस्नु दिएका छैनौँ, दिएका छैन।
हजुर हजुर, डक्टरले त्यसै।
होइन? अहिले त अब भिडभाड।
जति हामीले बोक्छौँ,
अँ
हजुर,
चाकर गर्छौँ, त्यतिले मात्रै भोगेको छ, अरूलाई दिएकै छैन।
बाहिरको मान्छेलाई दिनुभएको छैन।
बाहिरकै घरकैलाई पनि दिएको छैन।
अँ छैन,
अँ
घरको बुढीले बोक्छ, म बोक्छु, बुहारी बोक्छ, त्यति हो। हामीले चाकर गर्छौँ।
बाहिरकोलाई दिएको छैन बोक्न।
त्यही कोठामा सुत्छौँ बुढाबुढी, म तल सुत्छु, सासू बुहारी नाति नातिना माथि
डक्टरले नदिनु बाहिरबाट आउनेलाई भन्नुभएको छ।
ए अँ
पलङमा उनीहरू सुत्छन्। अनि बेला बेला अब यसो तातो पानी चिसो पनि म तताउँछु, लान्छु, दिन्छु,
ए
पहिलेको हुँदा त धेरै दुःख पाइयो।
अनि बेला बेला बोक्छु।
उहाँ दमक आम्दामा भएको थियो।
अँ अँ
विराटनगर लग्दा पनि बच्चा राख्न नगरेर सिलगढी पुऱ्याएर 9 दिन राखेर अनि ल्याएको।
पहिलाको नातिलाई चाहिँ आमा कति खर्च भयो तिनवटा बच्चा जन्मिँदाखेरि यसपालि चाहिँ?
नरम पऱ्यो। तिनवटा बच्चा जन्मिनु भयो। अनि अब सबै गर्दा गर्दा हुँदैछ खर्च 10 लाख जति भइसक्यो होला नि।
सबै गरेर 10 लाख।
अझै ज्यादा भयो होला।
अनि 10 लाख खर्च भएपछि आमाको स्वास्थ्य पनि राम्रो, बच्चाहरूको पनि राम्रो छ है।
हजुर हजुर, दुइटाको चाहिँ एकदम राम्रो, एउटाको अब कस्तो छ त्यो भन्न सकिँदैन।
अनि 10 लाख रुपियाँ खर्च गर्नुभयो, डक्टरहरूले डिस्काउन्टहरू दिनुभयो हस्पिटलले अलिअलि?
अब अलिअलि दिनुभयो होला, छोराहरूलाई थाहा छ
ए
डक्टरले
भने होइन। अब हामी आइहाल्यौँ, अब यता छोडेर आयौँ।
हजुर।
अब त्यो छोराहरूलाई थाहा छ, हामीलाई चाहिँ थाहा भएन।
ए छोराहरू उभै हुनुहुन्छ, हस्पिटलमै हुनुहुन्छ।
अँ अँ त्यो साइलो।
बुवा यता अनि के छ अब नाति भए दुईवटा अनि एउटा नातिना भए होइन, अब त पुग्यो, भारी पुग्यो एकैचोटि होइन, छोरा बुहारीलाई पनि पुग्यो, कान्छा कान्छीलाई पनि पुग्यो,
हजुर हजुर,
सबैलाई पुग्यो मेरा जम्मा।
अब जन्माउनु परेन होइन त?
अब उनीहरूको खुसीका कुरा हुन्थ्यो त, हामीले प्रतिबन्ध लाउने त कुरो आएन, तर लगभग पुग्यो, जमाना अनुसारको चाहिँ पुग्यो।
भएन भएन होइन, सन्तान त पुग्दो पुग्दो नै भयो नि त।
अब पुग्यो भनौँ भने मेरा 6वटा हुन्। यो कान्छो, यो कान्छो छोरा मेरो 4वटा, यो कान्छो छोरो
छवटा बच्चा तपाईँको, छोरो कतिवटा बुवाको? चारवटा छोरा।
चार भाइ छोरा दोहोरी छोरी।
ए दोहोरी छोरी जिउँदै हुनुहुन्छ उहाँहरू सबै?
अनि सबै छन्।
ए
यो कान्छाको,
पनाति पनातिना पनि भइसक्यो मेरा 4वटा।
जिउँदै हुनुहुन्छ।
यो कान्छाको परिवार भयो अहिले। अब साइलाको काजलिया भयो। अनि
हजुर।
यहाँ अहिले भर्खर नाति
जेठाको बोलापमा माइलोमा इलाम दानाबारी।
ए दानाबारीबाट भयो।
तपाईँको छिमेकी रहेछ, तपाईँको छिमेकी रहेछ त।
हजुर
इलाम त भन्नुभयो उता लोदियातिर पो रहेछ त तपाईँको त।
हो त बुवा, के थरी बिहे गर्नुभएको छ उहाँ?
मेरो नाति आइरहेको थियो, अनि तपाईँको नाम भन्ने, ए मैले चिनेको मान्छे भन्नु मेरो नातिले, ढुङ्गानाकी छोरी, ढुङ्गाना कान्छाकी छोरी, केरा व्यापारी मेरो सम्झी, कुलबहादुर गुरुङको काममा बस्ने।
अँ अँ तपाईँको नातिले? ए ए अँ ए हजुर हजुर। ए ए माथि बनाउनु भएको छ।
अहिले मेरो छोराले पनि घर बनाइदिएछ नि,
छ।
ए वहीँ बस्नु भएको छ।
माइलो चाहिँ
ए
त्यही कुलबहादुरकै के घडेरी किनेर घर बनाएर बसेका छन्।
ए ए ए के छ अनि गुरुहरूलाई यो न्वारन हुँदाखेरि तपाईँहरूको के छ हिन्दू धर्मअनुसार गाईहरू के केहरू अथवा के पैसा दिनुपर्छ
अब पैसा त पर्छ,
पैसा दिनु, पैसा चामल धान,
न्वारन? ए
चामल पैसा
पैसा धान त्यस्तै हो
ए दान दक्षिणा गर्नु पर्यो।
दान त्यति भन्ने कुरो चाहिँ छैन, आफ्नो
पर्छ दान दक्षिणा।
ए सुत्केरीले चाहिँ के के खानुहुन्छ आमा तपाईँहरूको?
यथाशक्तिले
अँ
अहिले सुत्केरी हामी खुवाउँछौँ अब मासु, माछा होइन, मासुको रस बनाएर खुवाउँछौँ।
अब सबै कुरो माछा मासु अब के के खानु भन्ने,
हजुर।
मुसुरीको दाल दुध आउँछ भनेर खुवाउँदैछौँ।
ए हजुर हजुर।
अनि ज्वानोको झोल बनाएर खुवाउँदैछौँ अहिले।
ए हजुर हजुर।
अनि गुवाहरू
ए ए
दबाईहरू औषधि गुवाहरू पकाएर खुवाउँदैछौँ।
ए आमा पहिला पहिला त तपाईँहरूले सुत्केरी हुँदाखेरि के मासुहरू झट्ट खानुहुन्न थियो होला है?
त्यो अब हुँदैन भन्नुहुन्थ्यो हामीलाई त,
11 दिनपछि, 11 दिनपछि मात्रै, न्वारनपछि,
ए 11 दिनपछि
न्वारन नगरे हुँदैन भन्नुहुन्थ्यो।
भनेपछि न्वारन गरेपछि चाहिँ मासु खानु पाइन्थ्यो।
त्योदेखि उता
हजुर हजुर, न्वारन गरेपछि मात्र, त्यो अगाडि हुँदैन भनेपछि अब दिनु पनि हुन्न थियो, हुँदैन भनेपछि होला भन्नु।
अहिले के छ?
कहाँ निक्लिने हो?
होइन, यता आयो कि अनि त्यही भएर मैले मिलाइदिनु भनेको।
अहिले त अब राम्रै छ नि, अब खान्छु भनेपछि अहिले त दिन सकिन्छ।
सुरुदेखि दिनु पर्यो,
हजुर हजुर,
हामी त दिन्छौँ।
सुरुदेखि नै दिनुपर्छ है।
दिन्छौँ।
धेरै दुःखहरू कष्टहरू भोग्नुभयो होला आमाहरूले पनि पहिला सुत्केरी हुँदा है आमा?
हजुर हजुर, हाम्रो त अब बच्चा घरमै भएका, हामी त हस्पिटलको नर्मल मेरो 6वटा बच्चा हुन् घरमै जन्मेका।
नर्मल्ली नै भयो, नर्मलै भयो।
यसमा किन मिक्स थियो?
अँ
अनि अहिले त अब बच्चा अब एउटै जन्मिने पनि हस्पिटलै, दुईवटा तिनवटा जन्मिने पनि झन् साह्रो हस्पिटल त जानै परियो।
अँ
त्यस्तै छ अहिले।
यति बेला लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ तपाईँ हामी बिच गरेको कुराकानी अनि तपाईँहरूको दुईवटा नातिको कुरा अनि एउटा नातिनीको कुरा होइन, लाखौँ दर्शकहरूले हाम्रो विभिन्न अनलाइन टेलिभिजनबाट हेरेर साथ दिइराख्नु भएको छ होइन।
हजुर,
के भन्नुहुन्छ आमा, तपाईँ भाग्यमानी हजुरआमा बन्नुभएको छ, दर्शकलाई भनिदिनु न।
म भाग्यमानी नभए कहाँ तिनवटा नाति नातिनी हुन्छ त? भाग्यमानी होला र त तिनवटा नाति नातिनी भयो नि त। अब अहिले हाम्रा परिवारमा पराजुली परिवारमा खै सुनेको थिएन।
सन्तान नहुनेहरूलाई के भन्नुहुन्छ?
सन्तान नहुनेलाई पनि होस्, सन्तान एउटा छोरा होस्, अब होइन त्यस्तै होस्, बुढा भइसके होस् नै भन्छु म
विवाह गरेर बसेका जोडीहरू हुन्छन्, सन्तान हुँदैन नि, चाहँदा चाहँदैन पनि 10 वर्ष 15 वर्ष पछाडि मात्रै बच्चा हुन्छन्।
हजुर हजुर, हुँदैनन्। हजुर। अँ, उहाँहरूलाई पनि एकदम के गरेर हुन्छ, डक्टरमा देखाउँदा हुन्छ कि झारफुटा दबाईले हुन्छ कि, उहाँहरूलाई विश्वास गर्नु बच्चालाई आफूलाई रोक्ने बाटो खोज्ने बाटो हुन्छ भन्छु म त।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? बुवा के भन्न चाहनुहुन्छ? धेरै जोडीहरूले हेर्दै हुनुहुन्छ होइन?
म पनि त्यही त भन्छु नि, अब नहुनेहरूले पनि प्रयास गर्नु पर्यो, हुनेसम्म इलाज गर्ने। अहिले त
डक्टर जाने होइन,
डक्टर जानै
विभिन्न ठाउँमा गइरहेछन् मान्छेहरू, झारफुक गरेर हुन्छ कि डक्टर लाएर हुन्छ कि जडीबुटी गरेर हुन्छ कि के गरेर हुन्छ।
बच्चाहरू राख्ने।
अब मेरै परिवारमा पनि एकजना भतिजाको 15 वर्षसम्म पनि बच्चा बच्ची भएन। अन्तिम लास्ट अब के गर्ने त भन्दा बुहारीलाई एकदम मलाई गर्ने जति गरिसक, अनि भएन मात्रै बिहा गर भनी बुहारीले।
ए हजुर हजुर।
अनि अब सबैतिर गर्दै गर्दै आउँदा अब आमैको नहुने, बाउको हुन्छ तर आमाको हुँदैन भन्यो डक्टरले।
ए अँ ए अँ अँ
अनि लास्टमा मलाई अपरेसन गरेर हेर्नुपर्छ अनि मात्रै बिहे गरिदिन्छु नभए दिन्न भने। काठमाडौँ लगेर 70-80 हजार खर्च गरेर मेरो भतिजाले अपरेसन गरेर हेऱ्यो, त्यहाँ पनि हुँदैन भनेपछि बुहारीले बिहे गर्न दिए।
अँ
अहिले दुईवटा छोरा र एउटी छोरी छन् कान्छीपट्टि।
अँ अँ
अब अहिले बिहे गर्ने बेला हुन लाग्यो। हरेक उपाय गर्छ नि त मान्छेले, गर्नुपर्छ नि त, गर्नु पर्यो।
ए हो, त्यसरी उपायहरू गर्नुपर्छ भन्ने भयो होइन।
कसरी
जस्तै 11 वर्ष पछाडि चाहिँ तपाईँको कान्छो छोराको दुईवटा छोरा राम लक्ष्मण अनि एउटा छोरी गङ्गा एकैचोटि आउनुभयो काखमा है, बुहारीको कोखमा तपाईँहरूको सन्तानमा आउनुभयो।
अँ अँ
यसरी नै अरूको पनि आउन सक्छ।
आउँछ नि। मेरो साला के अरे एउटा सालाको 18 वर्ष पछाडि एउटी छोरी भई, फेरि
आउँछन्।
ए अँ ए यो 18 वर्ष पछाडि एउटा छोरी भयो,
अरू छैन। 18 वर्षपछि
अँ अँ,
अरू छैनन्।
अरू छैन।
छैनन्, अँ छैनन् अब अरू।
अन्त्यमा बुवा हाम्रो दर्शकहरूलाई भनिदिनु होला, तपाईँहरू एकदमै खुसी हुनुहुन्छ अनि हाम्रो दर्शकहरू पनि विभिन्न देशबाट हेरेर साथ दिइराख्नु भएको छ।
हजुर।
तपाईँहरू भाग्यमानी हजुरबा र भाग्यमानी हजुरआमाले अन्तिममा आफ्नो कुरा राखिदिनु न बुवा।
अब हामीले के कुरा राख्नु र, ठिकै छ।
ठिकै छ, आउनुभयो तपाईँहरू, अब भन्नुभयो, सबैतिर गर्नुभयो, देखाइदिनु भयो।
अब आउनुभयो, अब भन्नुभयो, सबैतिर भनिदिनु भएको छ होइन।
हजुर, म कहाँदेखि आउनुभयो, दुःख पाउनुभयो अब।
अब त्यसैमा हामी खुसी छौँ। अब यिनै हाम्रो नाति नातिनीलाई हजुरहरूलाई पनि बोलाएको, यी नाति नातिनी नहुँदा त आउनुहुन्थेन।
हजुर। हो
अँ।
अब यी नाति नातिनीहरूलाई आशीर्वाद दिनु होइन।
हजुर।
अब देश विदेश, अब सरकार, अब साथीभाइ इष्टमित्र सबैमा पुगोस् खबर, सर सहयोग यसो गर्ने।
हो
हामी पनि त्यत्रो सम्पन्न छैनौँ र छोराको जम्मै यो विदेश गएर छोराहरूले एउटा घर बनाएको छन्, मैले भिटा दिएको छु, त्यति हो।
हजुर हजुर। ए ए
अब अहिले लगभग यो बेच्नुपर्छ स्थिति त्यहाँ पुगेको छ।
त्यति धेरै ऋण लाग्यो।
कति लाग्यो लाग्यो नि अब भनेर साध्यै छैन। अनि कहीँबाट यसो मेरो सल्लाह साथ सहयोग कोही साथीभाइ सरकार कहीँबाट पाउने बाटो पाइन्छ भने अलिअलि सहयोग भए धेरै राम्रो। अस्ति नेतासेतालाई पनि फोन गऱ्यौँ ओऱ्यौँ, 80-90 हजार त छुट गराइदिए, छुट गराइदिए,
ए नेताले 80-90 हजार छुट गराइदियो, त्यति भए पनि सहयोग भयो होइन।
सहयोग भयो।
दर्शकबिन, अब हामी तपाईँहरूमा चाहिँ भाग्यमानी आमा र भाग्यमानी बुबासँग गरेको कुराकानी तपाईँहरूमा राख्न चाहन्छौँ। झापाको हल्दीबारीबाट, जहाँ कि निशा पराजुलीले एकै पटकमा दुईटा छोरा राम लक्ष्मण र एउटा छोरी गङ्गालाई जन्म दिनुभएको छ। र साथमा चाहिँ हामीले आजको अतिथिको रूपमा चाहिँ उहाँको सासू ससुरा, भाग्यमानी सासू र भाग्यमानी ससुरा, हजुरबा र हजुरआमालाई ल्याएर आएका थियौँ। हामी सँगै रहनुहोला भन्दै म तपाईँको साथी बिरु लिम्बू विभिन्न अनलाइन टेलिभिजनबाट एकसाथ बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा। कति मिनटको गऱ्यौँ?
10 मिनट कहिले कति भयो?
दामी भएछ ल।